सँग जवाब माग्ने होइन, स्कुलसँग माग्ने हो जवाब।
होइन, तपाईँहरूले त्यो के गर्नुभएको हो, त्यही त तपाईँले भन्नु पर्यो नि।
तपाईँले स्कुलसँग माग्ने हो, पब्लिकेसनसँग माग्ने हो, हामीसँग माग्ने होइन क्या जवाब। हाम्रो काम हो व्यापार गर्ने।
सबै पसललाई, तपाईँलाई स्थानीय सरकारको सबै पसललाई हाल्नुपर्छ।
सबै पसल, सबै पसललाई हामी गर्छौँ, सबै पसललाई। उपस्थित छु यहाँ ज्ञानपीठ पुस्तक पसल स्टेसनरीमा। लगायत यहाँ सिराहाको अनेक पुस्तक पसलले यो व्यापक रूपमा यो 50%मा पाउने, 50%, 40देखि 50% छुटमा पाउने किताबहरू यहाँ अभिभावकलाई छुट नदिएर विद्यालय, निजी विद्यालयलाई छुट कमिसन दिने गरेका छन्।
लुटेका
र यसरी यो कमिसनको कुरा कहिलेसम्म चल्छ? अभिभावकलाई कहिलेसम्म पीडा दिने त? अभिभावक विद्यार्थीलाई कहिलेसम्म तबाही मचाउने त? यो अवस्था छ यहाँ। यो पुस्तक र यो विद्यालयहरूको निजी विद्यालय, जो निजी विद्यालय रगत खाएर, अभिभावकको रगत खाएर विद्यालय सञ्चालन गरिरहेछ, रगत खाएर यहाँ विद्यालयमा पठन पाठन गराइरहेका छन्। यहाँ आर्थिक मन्दीको अवस्थामा यहाँ यो अवस्था छ जहाँ विद्यालयका मात्र होइन, यो पुस्तक पसलहरूले पनि लुट मचाएका छन्। यो कहिलेसम्म लुट चल्छ? जहाँ यो पब्लिकेसनले जहाँसम्म 40% छुट दिएछ, अभिभावकलाई 15देखि 20% छुट दिन भनिएको छ। तर यो जिल्लामा, सिराहा जिल्ला लहानमा कुनै पनि पसलले छुट दिइरहेको छैन। अभिभावक मारमा परेका छन्, समस्यामा परेका छन्। र अर्को जिल्लामा सम्बन्ध गर्दा, फोन गर्दा अर्को जिल्लामा 15देखि 20%सम्म छुट दिइरहेको छ। यो देशमा एउटै कानुन, एउटै राज्य भएको कारण तर सिराहा जिल्लामा, यो लहानमा यहाँका विद्यालय, निजी विद्यालयहरू र यहाँका पुस्तक पसलहरू तबाही मचाएका छन्, लुट गरिरहेछन्, खचोट गरिरहेछ। कहिलेसम्म यो चल्छ? यो अवस्थालाई चिन्नको लागि सराेकारवाला निकाय जबसम्म सक्रिय हुँदैन तबसम्म यहाँका अभिभावक, यहाँका नागरिक आन्दोलित हुनुपर्छ र यहाँ आवश्यकता महसुस भएर नागरिकलाई सम्मान र नागरिकलाई अधिकार दिनुपर्छ भनेर माग छ।
चाहिँ त्यो किताब ठ्याक्कै यस्तै हो रिपोर्टिङ भनेको। अनि हजुरहरूले चाहिँ किताबको पहिला कति र अहिले कति पर्सेन्टेज डिस्काउन्टमा चाहिँ त्यो बुक सेलरलाई दिनुहुन्छ?
पहिले 20 प्लस 20 थियो,
हजुर हजुर,
20% प्लस 20% थियो डिस्ट्रिब्युटर।
20% प्लस 20, 20% प्लस 20% भन्नाले के सर? 40?
अब जस्तो पस्नेहरूलाई दिने भनेर एक गरेको थियो त्यो 3 वर्ष अगाडि।
हजुर
अहिले 3 वर्षदेखि मेरो म्याटर आइपुगेको छैन।
हजुर।
3 वर्ष अगाडि चाहिँ तपाईँको अब त्यो डिस्ट्रिब्युटर र रिटेलर भनेर छुट्याइएको थियो,
ए, डिस्ट्रिब्युटर र रिटेलर भन्ने छुट्टै हुन्छ।
छुट्टै हुन्छ। अनि उहाँहरूले त्यो सबै ल्याउँदै लैजाने
अनि विद्यालयले पाउने
अनि सर त्यो विद्यालयको पनि केही हुन्छ कि के हुन्छ, स्पष्ट भनिदिनु।
भनेर विद्यालय त सर हामी डिल गर्दैनौँ, त्यो पस्नेहरूकै कुरो हो, उनीहरूले डिल गर्छ, उहाँहरूले जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ।
त्यो पसलेले डिल गर्ने हो।
हामी
अनि हजुरहरूको होइन विद्यानन्द सर एउटा कुरा,
हजुर
विद्यार्थीलाई छुट पाउँछ पाउँदैन?
अनि अभिभावकले पाउने कि नपाउने हजुरको विचारमा?
अभिभावकले पाउने, अभिभावकको लागि पनि त त्यहाँ छुट्टै डिस्काउन्ट गरिरहेको हुन्छ नि त, त्यही भएर पो अब त्यो छुट्याएर दिएको हो।
कति कति अभिभावकले कति जति पाउनु पर्ने हो एउटा पब्लिसरको हिसाबले?
यस्तो रहेछ, कमसेकम 10% त एटलिस्ट पाउनु पर्ने हो। किन भन्दाखेरि।
हस् हस्, thank you, thank you sir, thank you sir. Permission लिएर
होइन, उहाँले अब विवाद के को लिन पाउँदैन?
झगडा भयो नि त, विवाद भयो नि त।
लिन पाउँदैन, पाउँदैन, पाउँछ कि पाउँदैन?
किन लिन पाउँदैन? एसपीले फोन गर गर्नुहोस् न तपाईँ।
यहाँ प्रुफ त्यही हुन्छ। यहाँ अहिले आएर पब्लिक तपाईँले एकचोटि पनि
होइन, अहिले पब्लिकमा त्यो पब्लिकमा
त जताततै।
पसलको ओनरसँग तपाईँले कुरा गर्नुभयो, तपाईँले पब्लिक आर्मी स्टन्ट किन दिनुहुन्छ?
तपाईँले भन्नुभएको छ, पब्लिकमा तपाईँले भन्नुभएको छ
स्टन्ट किन देखाएको?
स्टन्ट होइन, त्यो स्टन्ट होइन, त्यसलाई भन्छ रिपोर्टिङ, त्यसलाई त्यो पब्लिक रिपोर्टिङ भन्छ।
स्टन्ट हो, स्टन्ट हो, स्टन्ट हो। रिपोर्टिङ भन्दैन त, रिपोर्टिङ हामीले गरेको छैन। रिपोर्टिङ एउटा पत्रकारले वान टाइममा एकचोटि गर्छ, 10वटा एकैचोटि पत्रकार आएर रिपोर्टिङ गर्दैन, गर्दैन रिपोर्टिङ।
ए मतलब तपाईँले हो गर्छ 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 गर्छ।
त्यो भनेको प्रधानमन्त्रीको रिपोर्टिङ हो, तपाईँहरूको यहाँ प्रधानमन्त्रीको होइन।
तपाईँले हिजो फोन गराएको थियो तपाईँको। ए फेरि अब प्रधानमन्त्री र रोडको कुरा ल्याउँछ यार, प्रधानमन्त्रीको कुरा ल्याउँछ, त्यो भएन नि त।
तपाईँहरू रोडमा आएर गर्दैन।
छ।
मेरो अधिकारको विषय हो।
त्यसको हो,
हो,
म उसलाई फ्रीमा दिन्छु, तपाईँलाई फ्रीमा दिन्छु, यो मेरो अधिकारको विषय हो।
म फिल्म हो त्यो, तपाईँलाई व्यक्तिगत हो।
दिनु पर्यो, सुविधा दिनु पर्यो नि।
तपाईँ त्यस्तो पत्रकार भएर कसैलाई एउटा पसललाई बेइज्जती नगर्नु।
यदि नेपाल
थाहा भएपछि गर्ने बोल्नु छ भने गभर्मेन्टमा गएर बोल्नु,
कुनै पर्सनल
मलाई लिखित ल्याउनुहोस्,
बोलिरहेको छु हामी
ओ
गभर्मेन्टमा गएर बोल्नु।
गभर्मेन्टमा बोलिरहेको छु,
ओ
गभर्मेन्टमा बोल्ने त बोली छैन कसैको।
बोलिरहेको छु, बोलिरहेको छु, बोलिरहेको छु।
अनि यहाँ चाहिँ फुरफुर्ती देखाउने एउटा पसलमा, एउटा पसललाई त्यसरी बेच्नु तपाईँहरू एउटा पसलको बारेमा
गुरगुती जे जे भन्ने भन न, भन, भन्नै भनिरहेको छु, भन न, भन भन।
ल ल ल ल बोल्नु न।
होइन। तपाईँ भन्नु न,
पत्रकार म यो घाटा कसले बेहोर्छ? मेरो आधी घन्टाको, आधी घन्टा तपाईँहरूलाई व्यापार मेरो डिस्टर्ब गर्नुभयो,
त्यो आधी घन्टा छुट दिनु पर्यो आधी घन्टा।
एक त व्यापार छैन त्यसमा तपाईँहरू त्यस्तो गर्ने।
मेरो आधी घन्टा डिस्टर्ब गर्नुभयो, कसले बेहोर्छ?
त्यो सम्बन्धित ठाउँमा जानुहोस्।
सम्बन्धित
कोसँग? तपाईँ सम्बन्धित ठाउँमा
सम्बन्धित ठाउँमा तपाईँ जानु,
हो हो हो
जानुहोस्,
तपाईँ जानु
हो
तपाईँ जानुहोस् सम्बन्धित ठाउँमा।
हाम्रो काम हो रिपोर्टिङ।
हो हो हो।
सम्बन्धित ठाउँमा तपाईँ जाने।
तपाईँ अब रिपोर्टिङ गर्ने यस्तै रिपोर्टिङ, राति दारू खाएर रिपोर्टिङ हुन्छ?
नहुने नहुने कुरो गर्छ यार।
मलाई थाहा छैन रिपोर्टिङ के गर्न आएको।
कहाँ लेखेको छ तपाईँको भन्नुहोस् न, देखाउनु लेखाउनु।
डिस्काउन्ट त हामी प्रत्येक जिल्लामा, सिराहा जिल्ला
अरे बाबा लेखेको त होला नि।
बाहेक सबै ठाउँमा छुट छ सब।
तपाईँ ओरली भनिराख्नु, ओरली भन्नु मिल्दैन, ओरली भन्नु मिल्दैन।
हो, किन छुट तपाईँ
तपाईँ रिटर्न देखाउनु।
हामीसँग जवाब माग्ने होइन, स्कुलसँग माग्ने हो जवाब।
होइन, तपाईँहरूले त्यो के
तपाईँले स्कुलसँग माग्ने हो,
हो
गर्नुभएको हो त्यही त तपाईँले भन्नु पर्यो नि।
पब्लिकेसनसँग माग्ने हो, हामीसँग माग्ने होइन क्या जवाब। हाम्रो काम हो व्यापार गर्ने। 140 रुपियाँको मूल्यलाई 160मा लिन्छु भनेर उसलाई
अनि सबै पसललाई गर्छु नि, होइन
एउटा पसललाई मात्र तपाईँ ताकेर हुन्छ?
भन्नुहोस्।
होइन,
तपाईँ जे मन लाग्यो त्यो गर्ने।
एउटा पसललाई मात्र ताकेर हुन्छ? एउटा स्कुलको पसललाई मात्र ताकेर हुन्छ कि सबैलाई ताक्नुपर्छ तपाईँहरूले?
ल ल ल ल, गर्नुहोस् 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 गर्नुहोस्, ल गर्नु,
अनि एउटा पसल
सबै
ल गर्नु,
मात्र
पसललाई, तपाईँलाई स्थानीय सरकारको सबै पसललाई हाल्नुपर्छ, एउटा पसललाई मात्र औँलाबाट आएको हुँदैन।
सबै पसललाई, सबै पसललाई हामी गर्छौँ, सबै पसललाई गर्छु, होइन सबै पसललाई गर्दैछु।
ठेका लिने
सबै के को
के को ठिक्का, कसरी ठिक्का लियो?
32 35
ठिका
प्रुफ देखाउनु न, प्रुफ देखाउनु न ठिक्का लिएको।
वटा स्कुलको ठेका लिने। अनि भर्खर भनेको छ यहाँ
कसले भन्यो, कसले
हेर्दैछु सबै,
गार्जन हेर्नु न,
भन्यो?
कसले भनेको छैन।
यहाँ तपाईँको
सोध्नु त
छुट दिन नदिने, स्कुललाई
अरे यस्तो के भयो?
के को ठिक्का, के को ठिक्का?
कमिसन दिने, विद्यार्थीलाई छुट नदिने कसरी नदिने?
यस्तो यस्तो वर्डहरू नयुज गर्नुहोस्, ठिक्का सिक्काको नयुज गर्नुहोस्।
ल ल, किन नदिने? ल किन
म तपाईँलाई बिल देखाउँदैछु, बिल हेर्नुहोस्।
देखाउनु
देखाउनुहोस्, बिल देखाउनुहोस्।
तपाईँ के को डिस्काउन्ट गर्नुहुन्छ?
देखाउनु न।
के यो पत्रकार, यो चाहिँ
के को हुँदैन,
होइन, तपाईँ सरोकारवालाले बोलाउन सक्नुहुन्छ, हाम्रो काम
के हो?
बोलाउनुहोस् न स्कुल,
हो, हामी रिपोर्ट होइन, हामी तपाईँले
तपाईँ सरोकारबाट तपाईँ प्रुफ ल्याउनुहोस् कि डिस्काउन्ट दिएको छ, कहाँ दिनुपर्ने।
स्कुललाई छुट
मेरो किताबको पसल, मैले किताबको मूल्यभन्दा बढी लिएछु।
हामी तपाईँले हामीलाई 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 होइन,
किताब
तपाईँले चाहिँ
170 भन्दा बढी मैले लिएछु, मैले
काठमाडौँमा
छुट
170 भन्दा बढी।
छुट दिन्छ,
ए
दिएको छ,
तपाईँ काठमाडौँ जानुहोस्,
काठमाडौँमा सबै चिजको डिस्काउन्ट हुन्छ रेट।
किन दिएको छैन?
तपाईँ यहाँ गार्जेनलाई प्यानिक गर्ने काम नगर्नुहोस्।
500 रुपियाँ सुनमा पनि डिस्काउन्ट छ काठमाडौँमा, यहाँ त छैन नि 500 रुपियाँ डिस्काउन्ट।
होइन,
त्यो रिजन भन्नु पर्यो नि।
होइन, रिजन तपाईँ भन्नुहुन्छ, हामीले भन्ने होइन।
अनि स्कुललाई छुट कसरी हुन्छ?
कसरी स्कुललाई छुट
काठमाडौँमा 500 रुपियाँ सुनमा एक तोलामा छ
स्कुललाई
त्यो स्कुलसँग फड्क्याउनु न गएर।
डिस्काउन्ट, यहाँ छैन। काठमाडौँको रेट यहाँ खोजेर हुन्छ?
अभिभावकले
कसरी हुँदैन?
चिन्ने तपाईँ कहाँ
देशभरि बनेको छ,
खोइ त
लिखित ल्याउनुहोस् त, लिखित ल्याउनुहोस्, ल्याउनुहोस्, ल्याउनुहोस् होइन तपाईँले
देशभरि। लेख्नु लेख्नु,
छोड्दै श्रीमान हात
20% क्यामेरा त्यसरी खिच्छ यार, गर्छ,
दिएको छ। कसरी घिसे पाउँदैन? पाउँछ, कसरी पाउँदैन?
पाउँछ पाउँछ त्यसरी पाउँछ।
व्यापार गर्नु कसरी?
कसले पाउँदैन?
ऋण खोजी खोजी व्यापार गर्नु, अनि त्यो
काठमाडौँको रेट यहाँ खोजेर हुन्छ तपाईँले?
पाउँछ,
यहाँ त्यो मोबाइल छँदैमा क्यामेरा गरिदिने, जे पनि गर्ने,
केही पनि गर्दैन सर।
हो,
मोबाइल छँदैमा जे पनि गरिदिने।
के किन नगर्ने?
त्यो त हामीलाई
ए ट्राफिकले पक्रिन्छ त पर्ची देखाउने आइडी कार्ड।
हो,
20% डिस्काउन्ट 30% काठमाडौँमा लिनु।
काठमाडौँ लिनु, यहाँ
तपाईँहरू पत्रकार कहाँले स्कुलका डिस्काउन्ट they,
डिस्काउन्ट काठमाडौँको रेटको डिस्काउन्ट चाहियो अरे यहाँ।
डिस्काउन्ट
स्कुलका कमिसन they, स्कुलका ठिक्का लिएर के?
काठमाडौँमा त सबै थोकमा डिस्काउन्ट छ, खोइ तपाईँहरूले यहाँ डिस्काउन्ट गर्नु सक्नुभयो?
कसरी दिँदैन? स्कुललाई कमिसन दिन मिल्ने यहाँ
यहाँको खोइ गभर्मेन्टमा।
पैसा पनि यो गार्जनहरू हाम्रो मधेसको गार्जन भनेको अधिकतम गार्जन चाहिँ तपाईँको ग्रामीण भेगको हुन्छ, तिनीहरूलाई चाहिँ तपाईँले लुट्ने, नबुझेपछि लुट्ने, एक पैसा पनि छुट नदिने।
अरू जिल्लामा जब छुट छ त
तपाईँहरूले पर्सेन्टेज छ नि त, सिराहा सप्तरी, धम्सा महोत्तरी र इभेन काठमाडौँमा चाहिँ तपाईँको किताबमा छुट हुने, यो जानकी पुस्तक लगायतका केही त्यो माफियाहरूले त्यो छुटै छैन भन्ने। तपाईँले चाहिँ अब उहाँहरूको जुन स्कुल छ त्यही स्कुल किताब तपाईँको मात्र दोकानमा पाउने, अरू दोकानमा नपाउने भनेको के हो त्यो?
एक सेट पुस्तकको कति दाम छ?
त्यो त त्यो दादागिरी हो, त्यो दादागिरी चाहिँ हामी
एउटा किताबको
सबै 2400 2500 पर्छ।
सहन्नौँ है।
2400 2500 पर्छ यो।
हजुर।
अनि यो कुन कुन स्कुलको 2400 पर्छ?
अब त स्कुलको थाहा छैन सर, त्यो जसलाई नै थाहा।
स्कुलको नाउँ भन्नु पऱ्यो, स्कुलको लिस्ट दिनु पऱ्यो नि तपाईँले।
कुन स्कुल के? Golden gate, golden gate.
त्यो स्कुलको लिस्ट दिनु परेन हामीलाई?
अपने के कुन स्कुल छ?
स्कुलको लिस्ट निकाल्नु त। चलाएर कहाँ हुन्छ यार? यहाँ ठग्न आएको सबैलाई ठगेर यहाँ यो विद्यार्थीहरूलाई, गार्जेनहरूलाई ठग्ने, विद्यार्थीलाई ठग्ने, यो कहिले?
सबै
कुन कुन स्कुल छ यहाँ?
यहाँ अलिकति पनि डिस्काउन्ट छैन।
डिस्काउन्ट दिनुहुन्न? किन दिनुहुन्न यो?
अब यो के भन्छ, घटेर आएको छ अहिले प्राइस, त्यही भएर डिस्काउन्टै कम भएर आएको।
अरू जिल्लामा त दिइरहेको छ, यहाँ किन दिनुहुन्न?
होइन, फेरि यहाँ तपाईँहरूको
सिराहा जिल्लामा त नेपाल पुस्तक व्यवसाय सङ्घले नै तपाईँको डिस्काउन्ट छैन नि सर।
यो नेपाल पुस्तक
के अरे
नेपाल पुस्तक व्यवसाय
व्यवसायले तपाईँलाई चलाउन दिएको हो?
अनि तपाईँहरूलाई ठेकदारी गर्न दिएछ यहाँ पुस्तक व्यवसाय सङ्घले।
होइन, ठेकेदारको त पुरै
तपाईँ कतिवटा स्कुलको ठेक्का लिनुभएको छ?
तपाईँ आफ्नो हिसाबले बेच्ने हो कि पुस्तक व्यवसायले बेच्ने हो?
होइन, हामी सबैको हिसाबले बेच्छौँ। 3-4 वर्षदेखि अब हेर्नु, 4-5 वर्षदेखि डिस्काउन्ट छैन।
तपाईँ स्कुलको हिसाबले बेच्ने हो?
तपाईँहरूको कतिवटा स्कुल छ?
स्कुलले दिएछ तपाईँलाई
10-12वटा स्कुल हो।
10-12। कुन कुन स्कुलको
32वटा होइन?
कहाँको 32 कहाँबाट ल्याउनु पर्छ स्कुल?
नाउँ भन्नु न त, स्कुलको नाउँ भन्नु त।
कुन कुन स्कुल हो?
अब स्कुल मलाई पनि थाहा छैन, म पनि अब यहीँ बस्ने मान्छे होइन।
यहाँ आधिकारिक को हुनुहुन्छ भन्नु न।
अनि पुस्तक व्यवसाय तपाईँहरू हो होइन?
उहाँ हुनुहुन्न, बाहिर जानुभयो।
अनि यो स्कुलले यो किताब बेच्नु त्यो किताब बेच्नु त्यस्तो पाउँछ त?
कस्तो त्यो किताब बेच्ने यस्तो कस्तो भन्नुभयो तपाईँले, कुरा बुझिनँ।
कुन कुन स्कुलको बेचिरहनु भएको तपाईँ?
अब त्यो लिस्ट मलाई पनि थाहा छैन कि कन्फर्म लिस्ट।
त्यो लिस्ट दिनु न हामीलाई,
अब के लिनुहुन्छ लिस्ट?
लिस्ट दिनु त। कुन स्कुल चाहिँ आलछि अहाँ सब यो?
होइन, त्यो 10-12वटा स्कुल मध्ये कुन कुन स्कुल होला?
गोल्डन से कतै कतै क्या पर्सेन्ट छुट दैछ अहाँ?
त्यो थाहा छैन।
छुट कुछ छ? छुट छ बाबु?
छुट एउटा पनि गरेको छैन।
छुट्ने किन यहाँ?
छुट पनि गरेको छैन।
छुट त गर्नुपर्ने हो नि। जब 50% छुट त्यहाँ माथिबाट दिएको छ भने यहाँ 15% 20% पनि छुट
होइन, तपाईँहरूले छुट नदिनुमा चाहिँ के होला? बाध्यता हो? स्कुलले कमिसन माग्छ, के हो त्यो?
यो 5 वर्षदेखि त डिस्काउन्ट छैन, आज आएर तपाईँ कुन डिस्काउन्ट
कहाँ
होइन होइन,
गरिदिनुहुन्छ?
कसले भनेको 5 वर्षदेखि छैन?
अरू
छैन सर, छैन।
कुन कसले भने त्यसलाई बोलाउनु न, नगरपालिकाले बोलाउनु, यहाँ नगरपालिकाले दिने हो छुट,
जिल्लामा चाहिँ हुने।
तपाईँहरूले मिडिया काम
ऊ
बोलाउनु यहाँ छिटो।
नगरपालिका बोलाउने भनेर
मेयर साहबले बात मेयर
किन नबोलाउने तपाईँ? तपाईँ किन
मेयर साहबलाई बोलाउनु न।
साहब
नबोलाउने? यहाँ कसरी यहाँ यो अभिभावकहरूलाई ठग्ने, यहाँ तपाईँहरूको ठग्ने, यो यही उपाय हो तपाईँहरूको।
गरेको छ, कसैले गरेको छैन।
बोलाउनु त
पैसा पनि यो गार्जनहरू, हाम्रो मधेसको गार्जन भनेको अधिकतम गार्जन चाहिँ तपाईँको ग्रामीण भेगको हुन्छ।
अरू जिल्लामा जब छुट छ त
तिनीहरूलाई चाहिँ तपाईँले लुट्ने, नबुझेपछि लुट्ने, एक पैसा पनि छुट नदिने। तपाईँहरूले पर्सेन्टेज छ नि त। सिरा सप्तरी, धम्सा महोत्तरी र इभेन काठमाडौँमा चाहिँ तपाईँको किताबमा छुट हुने। यो जानकी पुस्तक लगायतका केही त्यो माफियाहरूले त्यो छुटै छैन भन्ने। तपाईँले चाहिँ अब उहाँहरूको जुन स्कुल छ त्यही स्कुल किताब तपाईँको मात्र दोकानमा पाउने, अरू दोकानमा नपाउने भनेको के हो त्यो?
एक सेट पुस्तकको कति दाम छ?
त्यो त त्यो दादागिरी हो। त्यो
एक सेटको
एउटा किताबको
दादागिरी चाहिँ हामी सहन्नौँ है।
सर चाहिँ 2400-2500 पर्छ।
2400-2500 पर्छ यो।
हजुर,
अनि यो कुन कुन स्कुलको 2400 पर्छ?
अब त स्कुलको थाहा छैन सर, त्यो जसलाई नि थाहा हुन्छ।
त्यो स्कुलको नाउँ भन्नु पऱ्यो, स्कुलको लिस्ट दिनु पऱ्यो नि तपाईँले।
कुन स्कुल के? Golden gate, golden gate.
त्यो स्कुलको लिस्ट दिनु परेन हामीलाई,
अपने के कुन स्कुल छ?
स्कुलको लिस्ट निकाल्नु त। अनि यो कति पैसा एक सेटको कति लिनुभएको छ?
3300 कति दिने 3000।
दिएछैन। अनि छुटको कुरा गरिरहेको छ कि छैन?
होइन, तपाईँहरू अभिभावक हो, तपाईँहरूले छुट माग्नुहुन्न।
छुट त कुरा गर्दै थियो तर छुट भएन।
कसरी भएन?
हामीहरू छुट मागेको थियो तर भन्छ छुट छैन।
कसलाई माग्नु भएको त?
यहाँ त पर्सेन्ट हुन्छ नि त।
50% छुटमा तपाईँहरू ल्याउनु भएको छ। तपाईँ यहाँ विद्यार्थीलाई 15%देखि 20% तपाईँ छुट भनेको छ, तर
उहाँहरूले चाहिँ तपाईँको
1% पनि दिएन।
के भन्छ पब्लिकेसनले
तपाईँले कमिसन त स्कुललाई दिइरहनु भएको छ।
होइन म त अभिभावक हो, किताब किन्न आएको
तपाईँको अभिभावक कुन स्कुलबाट किन्नु आउनुभएको त?
60%सम्म उहाँहरूले दिन्छ।
प्यारागन स्कुलबाट।
उहाँहरूले फेरि स्कुल
परागनबाट। अनि छुट दिएको छैन तपाईँलाई?
त्यो
छुट दिएको छैन, 100% पुरै लियो।
अनि तपाईँहरू 100 एक कतिवटा किताब लिनुभयो तपाईँ?
कति अस्ति 13वटा लिएको थियो कि 11वटा, छुट दिएन।
छुट दिएन? कति पर्सेन्ट छुट दियो तपाईँ?
हामीलाई 20% छुट दिन्छ।
20% छुट दियो होइन? छुट त दिइरहेछ विद्यार्थीहरूलाई।
दिन्छ दिन्छ।
के नाउँ सर?
रामदेव प्रसाद गुप्ता।
ए, तपाईँ किताब लिन आउनुभएको थियो यहाँ?
कपी र किताब पनि लिए, डट पेन पनि लिएँ,
छुट पनि दियो,
छुट पनि दियो, 20% पनि पाएँ।
यो 360 होइन,
अर्कोमा त दिइरहेको छैन।
अर्कोमा के दिन्छ त्यो सङ्कल्प किताब त स्कुलको अगाडि गएको त्यो छुटै दिएन,
यसमा
अनि विद्यालयहरूलाई त्यो ऊ दिँदो रहेछ नि त।
एक पैसा पनि छुट गरेन। विद्यालयहरूलाई त कमिसन दिँदो रहेछ नि दोकानदारले,
छ त यहाँ 10% त।
विद्यालयलाई कमिसन दिइरहेछ।
दिइरहेछ।